गो।
जय मंगोल, म सुरज हुक्पा चोङबाङ।
सेवारो, जय मंगोल। म अडिल खम्बु। आज म अडिल खम्बु र मेरो सहकर्मी साथी सुरज हुक्पा चोङबाङ दुईजना भएर यो भिडियो बाध्यकारी अवस्थामा रेकर्ड गरिरहेका छौँ। कृपया तपाई सम्पूर्णले यो भिडियो हेरेर सुझाव, प्रतिक्रिया, कमेन्टहरू गर्नुहोला। र हामीले यो भिडियो रेकर्ड गर्नुको एउटै मात्र उद्देश्य के छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनका जिम्मेवार व्यक्तिहरू जो थमन बुढा मगर र रिन्सेन दोर्जे तामाङ, यी दुईजना व्यक्तिहरूले व्यक्तिको चारित्रिक सवालमा पनि आँच आउने खालको केही कुराहरू गरेको हुनाले र निर्वाचनमा प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने सवालमा हाम्रै मुलबासी मंगोलहरूलाई आदिवासी जनजाति खस आर्यको कोटामा दर्ज गरेको हुनाले जसको विषयमा खण्डन मण्डन भइरहँदाखेरि पनि कदापि पनि होइन, यो कपोलकल्पित छन्, यी कुनै पनि तथ्य नभएको कुराहरू हुन् भन्ने उनीहरूले जबरजस्त रूपमा सामाजिक सञ्जालका भित्ताहरूमा आफ्नो मनोगढन्ते कुराहरू, मनोसंवादहरूलाई फालेर सर्वसाधारण जनतालाई यहाँ दिग्भ्रमित बनाइरहेको हुनाले सो विषयलाई खण्डन गर्नको निमित्त आज हामीले यो भिडियो रेकर्ड गरिरहेका छौँ, जसको तथ्य प्रमाणहरू यहाँ हामीसँग रहेको छ। जुन प्रमाणहरू म यहाँ डिस्प्ले गर्न गइरहेको छु, कृपया तपाईँहरूले ध्यान दिएर हेर्नुहुन पनि म अनुरोध गर्दछु। र यो रहेको छ, यहाँले देखिराख्नु भएको छ, प्रदेश सभा सदस्य निर्वाचन 2074। यसमा निर्वाचनमा भएका सम्पूर्ण कुराहरूलाई प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनको विवरणहरू रहेको छ। यो पक्रिनुहोस् सर तपाईँले। र अर्को पनि रहेको छ हामीसँग, यो रहेको छ प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 निर्वाचन परिणाम पुस्तिका। यो दुईटा परिणाम पुस्तिकाबाट उनीहरूको जुन रिन्सेन दोर्जे तामाङ र थमन बुढा मगरले आज जे जसरी भएर पनि घुँडा टेकेर स्पष्टोक्ति दिन कोसिस गरिरहेका छन्, जुन चाहिँ हाम्रो बुद्धलाल मेचे आदरणीय दाईको पक्षबाट भएको कर्तुतहरूको हामी पर्दाफास गर्न गइरहेका छौँ। जस कारणबाट यदि कसैको व्यक्तिगत आचरणमाथि ठोस पर्न जान्छ, ठेस पर्न जान्छ, चित्त दुखाइ हुन्छ भनेदेखि त्यसमा यहाँहरूले अनर्थ सोच्नुपर्ने म आवश्यकता नै देख्दिनँ। त्यसैले प्रदेश सभा निर्वाचनमा भाग लिएका समानुपातिक तर्फका हाम्रा उम्मेद्वारहरूको नामावली म पढ्दै जान चाहन्छु र जसलाई संगठनका जिम्मेवार व्यक्तिहरू बुद्धलाल मेचे, थमन बुढा मगर लगायतका साथीहरूले कुन तरिकाले आँखामा पट्टी बाँधिरहेको छ हाम्रो मान्छेहरूलाई भन्ने विषय यहाँहरूले प्रष्ट रूपमा थाहा पाउनु नै हुनेछ। र यो रहेको छ एक नम्बर प्रदेशबाट समानुपातिकतर्फ दर्ता गरेको नामावलीहरू यहाँले मजाले हेर्न सक्नुहुनेछ। र यहाँ जम्मा जम्मी 19 जना उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गराउनु भएको छ। त्यसमा रहेको छ शक्तिराज राई, यस्तै गरेर शान्तिलाल धिमाल, उहाँलाई पनि आदिवासी जनजातिमा दर्ता गराइएको छ। यहाँले प्रष्ट देख्न सक्नुहुनेछ। मैले जे जति भने यो स्वयं यहाँले हेर्न सक्नुहुनेछ, मैले कुनै छलकपट गरेको छैन। यो रहेको छ पेज नम्बर 49 मा शेरबहादुर राई, दिलीप कुमार राई, नरबहादुर राई, यसै गरेर मच्छिन्द्र कुमार राई, किशन राई, दिलकुमारी राई, बुद्धमाया लिम्बू, प्रतिला राई, धनमाया मगर, दिलमाया गुरुङ, आशा राई, रेणुका ह्योल्म, यिनीहरूलाई सबलाई आदिवासी जनजातिमा दर्ता गरिएको पाइन्छ। यहाँहरूले देखिराख्नु भएको छ, कृपया ध्यान दिएर हेर्नुहोला। र यस्तै गरेर रहेको छ यहाँ मृगेन्द्र कुमार थापा, जितमाया जोगी र रेखा थापा लगायतका यी जे जति थापा साथीहरू हुनुहुन्छ, थापाहरूलाई उनीहरूले निर्वाचन आयोगमा लगेर खस आर्य भनेर दर्ता गरिसक्नु भएको छ। र यो उहाँहरूले गरेको कर्तुतलाई ढाक्नको लागि उनीहरूले आज कुनै पनि हालतमा यो हामीले गरेको होइन, हामीबाट भएको होइन भन्ने स्पष्टोक्ति दिन खोजिराख्नु भएको छ, जुन चाहिँ मर्नुभन्दा बौलाउनु निको भनेर उनीहरूले प्राण जानुभन्दा अगाडि खुट्टा तन्काए जस्तो मात्रै गरेको देखिन्छ। र यहाँ रहेको छ कौशिला परियार, पार्वती कोतवाल यादव, यी सबैलाई उनीहरूले खस आर्यको कोटामा दर्ता गराउनु भएको छ। यो रहेको थियो एक नम्बर प्रदेशबाट। र यस्तै गरेर दुई नम्बर प्रदेशबाट यहाँ रहेको छ, दुई नम्बर प्रदेशबाट जम्मा जम्मी 5 जना उम्मेद्वारहरूको यहाँ मनोनयन दर्ता गराइएको छ। यी सबै समानुपातिक तर्फका थिए। यिनीहरूलाई पनि राजेन्द्र प्रसाद शाह तेली, यस्तै गरेर अमला देवी डोम, सुनिता कुमारी यादव, किरण देवी महतो र फतमा खातुन। कृपया एकचोटि फेरि पनि हेर्नुहोला, यो यहाँले प्रश्न देख्नु नै भएको छ। र यस्तै गरेर अर्को रहेको छ प्रदेश नम्बर 3 बाट।
साथीहरूले मगर समुदायलाई उनीहरूले खस आर्य त बनाए बनाए हुँदाहुँदै यहाँ स्वयं पौडेललाई पनि उनीहरूले उम्मेदवारी दर्ता गराएका छन्। हेर्नुहोस्, यो सत्य तथ्य यहाँले देखिराख्नु भएको छ। यो भिडियोमा यहाँले देख्न सक्नुहुनेछ। यो रहेको छ प्रदेश सभा सदस्य निर्वाचन 2074 निर्वाचन परिणाम पुस्तकभित्रको यो विवरण हो। यो विवरण भनेको पेज नम्बर 200 मा रहेको छ। यो भनेको 3 नम्बर प्रदेशबाट हो। 3 नम्बर प्रदेशबाट जम्मा जम्मी 5 जनाको उम्मेदवारी दर्ता रहेको छ। त्यसमा गंगा पौडेल महिला, खस आर्य कोटा, खस आर्य कोटा रहेको छ। यसले हेर्न सक्नुहुनेछ, खस आर्य कोटा गंगा पौडेल। यसरी साथीहरूले हामीमाथि जालझेल गरेको सत्य तथ्य प्रमाणहरू हामीसँग छ। र यस्तै गरेर 4 नम्बर प्रदेशबाट रहेको छ। यो रहेको छ, यसमा जम्मा जम्मी 10 जना उम्मेद्वारहरूको नाम अलि दर्ता गरिएको छ। मनोनयनमा चयन गरिएको छ 10 जना समानुपातिक तर्फबाट। यहाँले हेर्न सक्नु नै हुनेछ यो विवरण। कृपया यो भिडियोमा यहाँले स्क्रिनसट गरेर राखेर पनि हेर्न सक्नु नै हुनेछ। र यो रहेको छ पेज नम्बर 243 मा। यसमा रहनु भएको छ हाम्रा प्रेम छिरी शेर्पा, उहाँ 35 वर्षको हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो कास्कीबाट। उहाँ आदिवासी जनजातिको कोटामा उहाँको नाम यहाँ दर्ता भएको छ र उहाँहरूले भन्नुहुन्छ आदिवासी जनजाति स्वीकारिएको छैन भनेर। अब तपाईँ आफै भन्नुहोस् यो भिडियोले के भनिरहेको छ। र यहाँ रहेछ युवराज थापा, झपट बहादुर थापा, मिनु थापा, भीमकुमारी वंशी ठकुरीलाई समेत उनीहरूले यहाँ खस आर्यको कोटामा दर्ता गरेको पाइन्छ। यसको जवाफदेही को हुन्छ तपाईँ स्वयं आफै भन्नुहोस्। जो जसले यो भिडियो हेरिरहनु भएको छ कृपया तपाईहरूलाई यसले कतिको प्रभाव पार्दछ कि मंगोल नेसनल अर्गनाइजेसनले लडेको मुद्दा कहाँ गएर फेल खाइरहेको छ र कसले फेल बनाउँदैछ, यो बुझ्नुपर्ने जरुरी आएको छ। त्यसैले यहाँबाट अर्को रहेको छ अब यो रहेको छ प्रदेश नम्बर 4 बाट। यो साथीले सुरजजीले पढाएर सुनाउनु हुनेछ। हेर्नुहोस् त, यो भन्नुहोस् त।
यहाँ है राजनीतिक दलको नाम मंगोल नेसनल अर्गनाइजेसन, शत्रुधन रोका पुरुष, खस आर्य, त्यसरी नै जनक कुमारी थापा महिला 27 वर्ष खस आर्य र खस आर्यको कोटामा नाम दर्ता गरिएको छ।
कृपया तपाईहरू जसले यो भिडियो हेरिराख्नु भएको छ हेर्नुहोस्, यो मंगोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा कहाँ गएर फेल खाइरहेको छ र कसले फेल गराइरहेको छ, यो विषयले यहाँले पक्कै पनि छुने नै छ। र यसै प्रदेश नम्बर 4 बाट जम्मा जम्मी 10 जनाको मनोनयन मध्येमा अनिसा र बुढा 56 वर्ष महिला हुनुहुन्छ, उहाँलाई पनि खस आर्यको कोटामा दर्ता गराइएको छ। हेर्नुहोस्, अडिल खम्बु, सुरज हुक्पा चोङबाङ, यी दुई युवाहरूले आज यहाँभित्र भएको कालो करतुतलाई पर्दाफास गरेर तपाईहरू समक्ष पुर्याउने कोसिस गरेको छ। यहाँलाई कस्तो लाग्छ? हामीले यो भिडियो लाइभ गरेर देखाउन सक्ने थियौँ, तर हामी लाइभमा आएनौँ। हामीले यसलाई भिडियो रेकर्ड गरेर तपाईहरू समक्ष पुर्याउने कोसिस गर्दैछौँ। यो कुरा भनेको हामीले यो पुस्तकबाट प्रदेश सभा सदस्य निर्वाचन 2074 निर्वाचन परिणाम पुस्तक यो प्रकाशन भएको छ 2074 फागुनमा। यो यसको बोर्ड अफ मेम्बर रहेको छ। हेर्नुहोस्, डाक्टर अयोधी प्रसाद यादव प्रमुख निर्वाचन आयुक्त लगायतका अन्य यहाँ 5 जना आयुक्तहरूको हाइरार्की हामी देख्न सक्छौँ। उहाँहरूको अधीनस्थतामा प्रकाशन भएको यो नेपाल सरकार निर्वाचन आयोगले प्रकाशन गरेको यो निर्वाचन नतिजा पुस्तिकाबाट हामीले यहाँलाई जानकारी गरेका छौँ। यो त रह्यो प्रदेश सभा समानुपातिक तर्फका उम्मेद्वारहरूको नाम। र यहाँलाई म अर्को विषय पनि देखाउन चाहन्छु। यो हामीले धेरै नै मेहनत गरेर लिएको छौँ र मलाई साथ दिइरहनु भएको छ युवा कवि सुरज हुक्पा चोङबाङले। र यहाँ रहेको छ अर्को पुस्तक प्रतिनिधि सभा निर्वाचन सदस्य निर्वाचन प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 निर्वाचन परिणाम पुस्तक। यो पनि त्यही फागुन महिनामा प्रकाशन भएको छ 2074 फागुनमा। कृपया यहाँ हेर्न सक्नुहुनेछ। आवश्यकता परेको खण्डमा यहाँहरूले यो पुस्तक निर्वाचन आयोगको कार्यालयमा गएर राजस्व तिरेर खरिद गरेर राख्न सक्नुहुनेछ। र यो पुस्तकमा लेखिएको छ, तपाईहरुलाई मैले आजसम्म भएको सम्पूर्ण कुराहरूलाई मैले मेरो साथी सुरज हुक्पा चोङमाङसँग छलेर ढाँटेर राख्न नसक्ने अवस्था भयो। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भित्र भएको कमी कमजोरीहरूलाई मैले पर्दाफास गर्नुको निमित्त यो कुरा लेख्नै पर्ने मैले र भन्नै पर्ने अवस्था सोचेर सुरज हुक्पा चोङमाङजीसँग यो रेकर्ड गराइरहेको छु। र यहाँ रहेको छ जिल्ला वाइज यहाँ नामावली पनि दिएको छ। त्यो जिल्ला वाइज दिएको नामावली मध्येमा सम्पूर्ण जिल्लाको नामावली त म भन्न सक्दिनँ, तथापि यहाँ रहेको म केही प्रतिनिधि उम्मेदवारीहरूको नाम बताउन गएको छु। गलिन्द्र लिम्बू योङहाङ, उहाँ हुनुहुन्थ्यो इलामबाट। गलिन्द्र लिम्बू योङहाङ, हेर्नुहोस्, गलिन्द्र लिम्बू योङहाङ, गलिन्द्र लिम्बू योङहाङ रहेको छ। मैले यहाँ हाइलाइट गरेको छु र उहाँले प्राप्त गर्नुभएको मत रहेको छ 427। टोटल मत खसेको मध्येमा 0.62% उहाँले मत प्राप्त गर्नुभएको थियो। र यस्तै गरेर हुनुहुन्छ हाम्रो सन्तोष तामाङजी, उहाँले 1389 मत प्राप्त गर्नुभएको छ झापाबाट, सन्तोष तामाङ। यसरी हेर्नुहोस्। र यहाँ अन्य थुप्रै जे जति मतहरू प्राप्त गरेको छ सम्पूर्ण कुराहरू यहाँ हामीसँग सुरक्षित रहेको छ। आवश्यकता परेको खण्डमा यो वस्तुहरू लिएर हामी यहाँहरूसँग बहस पनि गर्न सक्छौँ र सत्य तथ्य कुराहरू पनि यहाँहरूसँग हामी कुरा राख्न सक्छौँ। र यस्तै गरेर हुनुहुन्छ झापाबाट क्षेत्र नम्बर 3 बाट श्यामबहादुर लिम्बू, उहाँले 299 मत प्राप्त गर्नुभएको छ। टोटल खसेको मतमा 0.379% उहाँले प्राप्त गर्नुभएको हो। र यस्तै गरेर रुद्रबहादुर राई हुनुहुन्थ्यो झापा निर्वाचन क्षेत्र नम्बर 4 बाट, उहाँले जम्मा 54 मत प्राप्त गर्नुभएको छ। यो तल्लो भागमा हेर्नुहोला, 54 मत, 94 मत, जम्मा 94 मत प्राप्त गर्नुभएको छ उहाँले। यो रहेको छ रुद्रबहादुर राई। यस्तै गरेर कृपया हामीसँग थुप्रै विवरणहरू रहेको छ। यो विवरणहरू मैले सरसर्ती पढेर भन्न सक्थेँ, तथापि मैले प्रतिनिधि विवरणको रूपमा मैले यी कुराहरूलाई यहाँहरू समक्ष बताएको हुँ। र यहाँ थुप्रै कुराहरू छ, यो धेरै कुराहरूलाई बताइराख्न मैले आवश्यक त्यति ठानिनँ। मैले मेरो साथी सुरज लिम्बूसँग चाहेको वास्तविक विवरण मैले अघि नै भनिसकेको छु कि मंगोल नेसनल अर्गनाइजेसन भित्र के कस्ता भाइरसहरूले र के कस्ता दुराचारी र व्यभिचारी विचारहरूले यो संगठनलाई अगाडि बढ्न दिएन त भन्ने कुराहरू मैले यहाँलाई जानकारी गराउन चाहेको। र साथमा सुरज लिम्बू ज्यूले पनि एकदम उदाहरणीय भूमिका निर्वाह गर्नुभएको छ। र यहाँलाई म भन्न चाहेँ, मंगोल नेसनल अर्गनाइजेसनले जम्मा प्राप्त गरेको मत भनेको 16,500 हो, मात्रै 16,500 मत रहेको छ। मंगोल नेसनल अर्गनाइजेसनले जम्मा 16,500 मत प्राप्त गरेको छ, 16,500 मत, यो हेर्नुहोला। र उसले प्राप्त गरेको मत टोटल खसेको मतको आधारमा 0.16425% हो। यो हामीले बुझ्नुपर्ने हुन्छ। यही कुरा मात्र यहाँलाई मैले जानकारी गराउन चाहेको थिएँ। र साथमा सुरज हुक्पा चोङमाङ लिम्बूसँग म अहिले सँगै छु। र कृपया यहाँभित्र भएको कमी कमजोरीहरूलाई साथीहरूले, जबकि थमन बुढा मगरज्यूले भन्नुभएको छ, मंगोल नेसनल अर्गनाइजेसनका कार्यवाहक प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले कहिले पनि त्यो काम गर्न सक्नुहुन्न र गर्नु पनि भएन र खसारेको कोटामा हामीले हालेको पनि छैनौँ र छैन पनि, यो हुने पनि छैन भन्नुभएको छ। यस अर्थले हेर्ने हो भने थमन बुढा मगरज्यू पाल्पाबाट लड्नु भएको छ, उहाँले पाल्पाबाट लड्नु भएको छ, प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा लड्नु भएको छ उहाँ, समानुपातिकबाट होइन। यो आधारले हेर्ने हो भनेदेखि त सम्पूर्ण मगर जातिहरू, मगर जातिलाई उहाँहरूको कर्तुतले आज खस आर्य बनाएको छ। खस आर्य बनाएको हुनाले यदि त्यो ठाउँबाट कुनै पनि हाम्रो उम्मेद्वारले जितेको भएदेखि शपथ ग्रहणको लागि चाहिँ को जान्थ्यो, राज्यले कसलाई खोज्थ्यो? यतिसम्म हेक्का राख्नु होला महोदयहरू, यही कुरा भन्न चाहन्छु म। र जे जति हाम्रा मान्छेहरू छन् मूलवासी मंगोलहरूलाई आदिवासीको कोटामा आज किन हालियो? थमनजी जस्तो जिम्मेवार व्यक्तिले यस्तो वकालत गर्न मिल्छ?
एउटा दिग्गज मान्छेले समानुपातिकको निर्वाचन नलड्दा पनि हुन्थ्यो, त्यसको विवरण पनि यही छ यसै निर्वाचन नतिजा प्रकाशन गरेको पुस्तिकामा। राजनीति गर्न सजिलो छैन महोदयहरू, तर राजनीति गरिरहँदा धेरै कुरामा दिग्गजता पुर्याउनु पर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। यो कुरामा पनि गहनता साथ बुझ्नुहोला।
हामीले जुन रिन्चेन दोर्जे दाई र हाम्रो थमान बुढा मगरले दिनुभएको इन्टरभ्यूमा जे भन्नुभएको थियो, उहाँहरूले धेरै कुराहरू त्यहाँ झुटो बोलेको हामीले पायौँ र त्यसलाई नै आज हामीले चाहिँ सत्य तथ्य त्यसलाई चाहिँ प्रुभ गर्नको लागि आज हामीले दुईटा निर्वाचन आयोगबाट चाहिँ अडिल खम्बु दाई लगायत हामी सम्पूर्णले चाहिँ बुक ल्याइवरी चाहिँ आज हामीले प्रुभ गर्न खोज्यौँ। जति पनि हिजो तपाईँहरूले के अरे प्रमाण खोज्नुहुन्थ्यो, हामीले चाहिँ तर्क गर्दाखेरि कुरा गर्दाखेरि प्रमाण खोज्नुहुन्थ्यो, त्यो प्रमाणसहित आज हामी आयौँ। त्यसैले कतिजना त तपाईँहरू अझै पनि अन्यलमै छौँ होला, हामी छौँ पनि अन्यलमै, अझै पनि अरू मेम्बर्स मङ्गोलको मेम्बर शुभचिन्तक आमा बुवा दिदी बहिनीहरू अझै पनि अन्यलमै छन् पनि। तर यो कुराले अब अन्यलमा नहोस्, उहाँहरूले चाहिँ खसारे स्वीकारेका छैनौँ, आदिवासी स्वीकारेका छैनौँ भनेर चाहिँ भनिरहनुहुन्थ्यो। तर आजको यो हाम्रो चाहिँ भिडियोले चाहिँ यो एउटा चाहिँ आधिकारिक चाहिँ भिडियोले तपाईँहरूले चाहिँ आज चाहिँ प्रष्ट हुनुहोस्, हामीले प्रष्ट हुने जमर्को गरेको छौँ र यहाँबाट तपाईँहरूले चाहिँ प्रष्ट भएर चाहिँ अब हाम्रो चाहिँ गुड वे, अब हाम्रो चाहिँ के अरे चाहिँ सही मार्गलाई चाहिँ मार्गदर्शन गर्नुहुन्छ होला भन्ने हामी दुवैजनाको आशा छ।
पक्कै पनि। र यहाँ मसँग रहेछ निर्वाचन सम्बन्धी ऐन नियम सङ्ग्रह। यो ऐन नियम सङ्ग्रहले पनि प्रष्ट भनेको छ। यो पुस्तक पनि अध्ययन गर्नु हुनको लागि म आदरणीय मित्रहरू थमनजी, रिन्सेन दोर्जेजी लगायतका अन्य साथीहरूलाई पनि अनुरोध गर्दछु। यस्तै गरेर निर्वाचन लडिरहँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन्, यो पुस्तकलाई पनि अध्ययन गर्नु हुन म अनुरोध गर्दछु। र हामीसँग प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचन निर्देशिकामा भनेको कुराहरू, यो निर्देशिकालाई पनि अध्ययन गर्न हुन म अनुरोध गर्दछु। र स्थानीय तह निर्वाचनको यो निर्देशिका रहेको छ, मतगणना निर्देशिका, यसलाई पनि अध्ययन गर्न हुन म अनुरोध गर्दछु। धेरै कुराहरू यहाँ लेखिएको छ। राजनीति सतहमा होइन, पक्कै पनि गहिराईमा गर्नुपर्ने हुन्छ, किनभने मङ्गोलले उठाएको मुद्दा त झन् अत्यन्तै गहिरो मुद्दा हो। त्यसले गर्दाखेरि यी निर्वाचन कसुर र समाज ऐन सजाय ऐन 2063 यो पनि अध्ययन गर्नुहुन अनुरोध गर्दछु साथीहरूलाई। र थुप्रै यस्ता पुस्तकहरू छन् जुन यहाँले कति अध्ययन गर्नुभएको छ, मैले कति गरेको छु आफ्नो ठाउँमा छ। तथापि यो पुस्तकहरू, यो निर्देशिकाहरू, यो ऐनहरू, यो कानुनहरू, यो नियमावलीहरूलाई हेरेर बुझेर यसभित्रको विषयगत तवरले बहस र छलफलमा आउनुहुन म अनुरोध गर्दछु। अनावश्यक रूपमा अतिरञ्जित तवरले मनोसंवादहरूलाई ठूलो ठूलो आवाजले सामाजिक सञ्जालमा भाइरल गरेर मात्रै सत्य छोपिँदैन। सत्य छोप्नको लागि 10वटा असत्य शब्दहरू बोल्नुपर्ने हुन्छ। त्यसैले यी पुस्तकहरू आज मसँग छ, तपाईहरुसँग पनि होला सायदै, तर यो पुस्तकहरूले कदापि पनि झुटो कुरा बोल्दैन। जे छ त्यही हामीले प्रष्ट रूपमा बताएका छौँ। र अब रह्यो कुरा हाम्रो रिन्चेन दोर्जेजीको सवालमा। रिन्चेन दोर्जेजी भन्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनमा भाइरसहरू आएर दोस्रो संगठन खोलियो, Mongol national organisation doctor Gopal Gurung. तपाई एउटा बौद्धिक मान्छे यदि हो भनेदेखि तपाईले सोच्नुपर्ने कुरो के हुन्छ भने सिद्धान्त कसैको पेवा हुँदैन। जुन डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको थियो, जुन सिद्धान्तको पेरिफेरीमा डाक्टर गोपाल गुरुङ मात्रै नभएर अन्य थुप्रै राजनीतिक संगठन खोलिन सक्छ। तपाईले राजनीति कति अध्ययन गर्नुभएको छ? जबकि मार्क्सवाद र लेनिनवादको सिद्धान्तलाई 1921मा त्यसलाई फ्रेन्चाइजिङ गर्ने काम कसले गर्यो तपाईलाई थाहा होला। र आज मार्क्स र लेनिनको सिद्धान्तलाई नै 1945मा चाइनामा माओ सेतुङले एकट्ठा गरेर नयाँ कम्युनिस्ट पार्टी गठन गरेको थियो। र आज हेर्नुहोस्, नेपालमा त्यही कम्युनिस्टको सिद्धान्तमा कतिवटा राजनीतिक दलहरू खडा भएको छ, थाहा छ तपाईँलाई? नेकपा एमाले, माओवादी, नेत्र विक्रम चन्द लगायतका थुप्रै पार्टीहरू छन्। यी सबै कम्युनिस्ट सिद्धान्तको पेरिफेरीमा चलेका छन्। के सिद्धान्त कसैको साझा हुन्छ? तपाईले भन्दैमा Mongol national organisation doctor Gopal Gurung party duplicate भयो, तपाईसँग ओरिजिनल हो तपाईँ भन्ने के सबुत छ?
महोदय, यो कुराहरूले तपाईले के बोलिराख्नु भएको छ र कसरी बोलिराख्नु भएको छ, यो कुरा सोच्नुपर्ने अत्यन्तै आवश्यकता छ। त्यसले गर्दा सिद्धान्त कसैको पनि पेवा हुँदैन। सिद्धान्त पेवा हुन्छ यदि भनेदेखि पेवा गरेर राख्छ, प्राइभेट बनाएर राख्छ भनेदेखि त्यो कहिले पनि प्रस्फुटन हुँदैन र उसँगै मरेर जान्छ। जब सिद्धान्त सतहमा आइसक्छ त्यसलाई अनुसरण गर्ने थुप्रै व्यक्तिहरू हुन्छन्। त्यसैको उपलब्धि हो, त्यसैको उपार्जन हो आज Mongol national organisation doctor Gopal Gurung यो रहेको छ। रहित खस आर्य रहित राजनीतिक संगठन। तपाईलाई त जय मंगोल भन्ने शब्द उच्चारण गर्न पनि सुहाउँदैन साथीहरू, रिन्छेन दोर्जेजी र थमन बुढा मगरजी लगायतका साथीहरू, जय मंगोल भन्ने शब्द तपाईहरूको मुखमा सुहाउँदैन। जबकि तपाईँको हिजोको कर्तुतले के देखाएको छ? खस आर्य बनाउनु भयो सम्पूर्ण थापाहरूलाई, तामाङलाई बनाउनु भयो खस आर्य, राजवंशीलाई खस आर्य बनाउनु भयो, ठकुरीलाई। यो तपाईँहरूको कर्तुत होइन, कसको कर्तुत? आज पनि फेरि तपाईँ जय मंगोल भन्ने शब्द उच्चारण गर्दै हुनुहुन्छ, तपाईँलाई अलिकति लाज लाग्नु पर्दैन? तपाईँहरूलाई चेतावनी स्वरूप, तपाईँहरूलाई खबरदारी स्वरूप यो मैले बताएको हुँ। तपाईँहरूको यस्तै प्रकारको अभिव्यक्ति सामाजिक सञ्जालमा आइरह्यो भनेदेखि भोलिको दिनमा तपाईँ र म एउटै टेबलमा बसेर बहस गर्नु वातावरण सिर्जना पक्कै हुनुपर्ने हुन्छ। तपाईँ आज आफ्नो दिशाबाट चल्दै हुनुहुन्छ होला, म आफ्नो दिशाबाट चल्दैछु होला, तर भाइचाराको सम्बन्ध सदैव कायम रहोस् भन्न चाहने मान्छे हो हामी। तर तपाईँहरू भनेको व्यक्तिको व्यक्तिगत चरित्र हत्या गर्ने तपाईँले प्रस्तुत हुँदै हुनुहुन्छ। यो कुरालाई याद गर्नुहोस् मित्रहरू। त्यसैले तपाईँहरूलाई मैले सुरज हुक्पाचोङमा अनिल खम्बु हामी दुईजनाले यो भिडियो रेकर्ड गरेर सामाजिक सञ्जालबाटै हामीले विभाजन गरेका छौँ। यहाँहरूले पनि हेर्नुहोला यो भिडियो।
हाम्रो के अरे रिन्छेन दाई र हाम्रो थमान बुढा मगरले जति पनि सत्य तथ्यलाई छोपेर तपाईँहरूले इन्टरभ्यू दिनुभयो, जति पनि मुलबासी मङ्गोल, जति पनि मङ्गोल प्रेमीहरूलाई, जति पनि डाक्टर गोपाल गुरुङले प्रतिपादन गरेको सिद्धान्तलाई चाहिँ फलो गर्ने सम्पूर्णलाई तपाईँहरूले ओझेलमा पार्नुभयो। तपाईँहरूको इन्टरभ्यू जुन फेसबुकमा आयो, जुन नेटमा आयो, त्यो कुराले झन् तपाईँहरूले चाहिँ अन्यल पार्नुभयो। सत्य अझै पनि छोप्नुहुन्छ, तपाईँहरू आफ्नो गल्तीहरूलाई चाहिँ प्रस्तुत गर्नुहुन्न। त्यसैले उहाँहरूले सत्य स्वीकार्नुहुन्न। आज हामीले सत्य प्रुभ गरिदिएको छौँ। तपाईँहरू जति पनि मङ्गोल दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरूले यो सत्यतालाई चाहिँ यही सत्यतालाई आधार मानेर तपाईँहरूले अझै पनि तपाईँहरूले स्वयं आफै सत्य तथ्य खोजेर चाहिँ प्रुभ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र प्रष्ट हुनुहोस्। आजदेखि नै तपाईँहरू उहाँहरूले नेतृत्व गरेर हिँड्नुहुन्छ भने उहाँहरूको यस्तो खराब नेतृत्व, अराजक नेतृत्व र त्यसरी हिँड्नुहुन्छ र एउटा चाहिँ रङ के अरे चाहिँ एउटा फेक फेसबुक आइडीमा पोस्ट गरेको कुराहरूलाई चाहिँ प्रमाणको आधार बनाएर उहाँहरू हामीहरूसँग चाहिँ हामी विरुद्ध चाहिँ धावा बोल्नुहुन्छ। उहाँहरूको चाहिँ सत्य तथ्य चाहिँ आज हामीले यसरी प्रुभ गरेका छौँ। धन्यवाद, यसै भन्छु।
र रिन्छेनजी, जुन यहाँले भन्नुभएको छ एउटा अन्तर्वार्ता मार्फत, एउटा भिडियो मार्फत, मलाई अतिरञ्जित तवरले कारवाहीको एउटा लाञ्छना देखाएर मलाई निलम्बन गरियो र जुन चाहिँ डाक्टर गोपाल गुरुङका टोलीले गरे भन्नुभएको छ, यो तपाईँले जे जति बोल्नु भएको छ त्यसको सबुत प्रमाण मसँग छ। हेर्नुहोस्, त्यो सबुत प्रमाण मसँग छ, मैले त्यसको फोटोकपी गरेर लिएको छु। यहाँ के भनिरहेको छ हेर्नुहोस्। तपाईँहरू जो जो हेर्दै हुनुहुन्छ यो भिडियोमा, यो माइन्युटिङको फोटोकपी हो जुन चाहिँ केन्द्रीय सभाले गरेको निर्णय हो। यहाँ लेखिएको छ, आज मिति 2073 साल चैत्र 14 गते बुधबार, चैत्र 14 गते तदनुसार 27 मार्च 2017 का दिन मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यालयको सभा हलमा संगठनको कार्यवाहक प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको अध्यक्षतामा सर्वोच्च सभाको बैठक बसी निम्नानुसारको प्रस्तावहरूमाथि छलफल गरी सर्वसहमतिमा निर्णय पारित गरे। यहाँ रहेको छ बुद्धलाल मेचेज्यू कार्यवाहक प्रेसिडेन्ट, सचिव बिरलाल वालाहाङ, कोषाध्यक्ष दिनेश बान्तवा, सहसचिव सन्तोष तामाङ, प्रवक्ता थमन बुढा मगर, वरिष्ठ केन्द्र सदस्य सूर्यकुमार गुरुङ, थुप्तेन लामा, गणेश चामलिङ, टोमराज थामसुवाङ, आङदावा शेर्पा प्रचार सचिव। यो 10 जनाले हस्ताक्षर गरेको छ यो बैठक माइन्युटिङमा। तपाईले कसरी भन्दै हुनुहुन्छ कि मलाई अतिरञ्जित तवरले मेरो प्रस्तुतिहरू, मेरो खुबी र मेरो क्षमतालाई डाहा र ईर्ष्या गरेर साथीहरूले म माथि दुश्मनी भाव देखाए भनेर, र तपाईँको विषयमा यहाँ गरिएको छ। प्रस्तावहरू अनुशासन सम्बन्धी कारवाहीमा अनुमोदन गर्ने सम्बन्धमा लेखिएको छ। यस सम्बन्धमा छलफल गर्दा गर्दा गत 2073 साल फागुन 22 गते झापा बिर्तामोडमा भएको केन्द्रीय सभाको बैठकको निर्णय अनुसार पाल्पा घटनाको आरोपी शान्त कुमार मगर र संगठनका केन्द्रीय सदस्य रिन्चेन दोर्जे तामाङले गोपनीयता भङ्ग गरेको र सुराकी गरेको सम्बन्धी छानबिन अनुसन्धान गरी कारबाही अगाडि बढाउन अनुशासन सभालाई पत्रचार गरे बमोजिम अनुशासन सभाबाट 2073 चैत्र 14 गतेका दिन प्राप्त भएको चलान नम्बर पत्र संख्या 0407374 को पत्र अनुसार निज रिन्चेन दोर्जे तामाङलाई काम कारबाही अघि बढाउँदा ठोस प्रमाण पनि फेला परेको हुनाले र सो आरोप स्वीकारेको हुनाले अनुशासन सभाले यसै संगठनको विधानको भाग 3 को धारा 10 को उपधारा 1 घ ख बमोजिम 73/12/10 गतेको दिनदेखि 6 महिनासम्म निलम्बन गरिएको बेहोरा सर्वसम्मतिमा पारित गरिएको छ। रिन्चेनजी, तपाईँ के सोच्नुहुन्छ आफूलाई? तपाईँ मात्रै दिग्गज हुनुहुन्छ भन्ने सम्झिनुहुन्छ? सत्य तथ्यको बहस गर्न आउनुहोस् न, कि मलाई कहाँ बोलाउनुहुन्छ? म त एनी टाइम तपाईँसँग बहस गर्न तयार छु, तर त्यसरी पछाडिबाट हामी कसैको कुरो काट्दैनौँ मित्र। त्यसले गर्दाखेरि सत्यताको बहस गर्न चाहनुहुन्छ यदि तपाईँहरू भनेदेखि बोलाउनुहोस्, म एक्लै आउन तयार छु। चितवनमा बोलाउनुहुन्छ कि तपाईँको गृह जिल्लामा बोलाउनुहुन्छ, तर यो टाइपले कसैको चरित्र हत्या हुने खालको काम नगर्नुहोला। तपाईँ जस्तो मान्छेले शोभा दिँदैन मित्र। रिन्चेनजी, याद राख्नुहोला यो कुराहरू।
अर्को विषय पनि थियो नि, के अरे डाक्टर गोपाल गुरुङलाई मार्नको लागि भन्ने विषयमा हामी बोल्नु।
र थमनजी लगायत यहाँ हाम्रो रिन्चेनजीले भन्नुभएको छ, डाक्टर गोपाल गुरुङलाई चौथो राष्ट्रिय महाधिवेशनमा धरानको सुनसरीको धरानमा ज्यान हत्या गर्नेसम्म योजना बनाइएको थियो। तपाईँ के आधारले बोल्दै हुनुहुन्छ? मलाई त लाग्छ तपाईँलाई साइकियाट्रिक वार्डमा एकपटक चेक गराइनु पर्दछ। तपाईँमा एउटा जलन भएको हुनुपर्दछ, आत्मग्लानी भएको हुनुपर्दछ, तपाईँमा एउटा कुण्ठा आएको हुनुपर्दछ, तपाईँको मनभित्र डढेलो लागेको हुनुपर्दछ कि डाक्टर गोपाल गुरुङ संगठनले आफ्नो प्रगति गर्न थाल्यो भनेर। धरानमा डाक्टर गोपाल गुरुङलाई सुरक्षा दिएर राखिएको होटल भनेको मेरो दाईको होटल हो, याङ्कोप होटल हो, जसको प्रबन्ध मैले मिलाएको थिएँ मेरो साथीहरूसँग। के प्रमाण छ तपाईँसँग उसलाई मार्नको लागि प्रपञ्च रचिएको थियो भनेर? बच्चा जस्तो अभिव्यक्ति नदिनुहोस् मित्र। र तपाईँलाई एउटा कुरा ज्ञान हुनुपर्नेछ, 30 वर्षसम्म मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले के व्यवहार गरे, कति संगठन विस्तार गरे, तर तपाईँले तपाईँको यो दिमाग खोलेर तपाईँको आँखा पूर्ण रूपमा उघारेर बुझ्नुपर्ने आवश्यकता के छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवादको सिद्धान्त ग्राउन्डमा आएर पहिलोचोटि प्रस्फुटन भएको सतहसम्म पुगेको स्थान भनेको धरान हो। याद गर्नुहोस्, पूर्वाञ्चलको सुनसरी जिल्लाको धरान हो। तपाईँले आफ्नो ठाउँमा कति संगठन विस्तार गर्नुभयो, कतिजनालाई मंगोल राष्ट्रवादको विषयमा कुरो बताउनुभयो, कतिवटा पब्लिक कार्यक्रम गरेर देखाउनुभयो। कोठाभित्र बसेर दुई चारवटा अभिव्यक्ति दिँदैमा राजनीति हुँदैन मित्र। आउनुहोस्, कुन कुन सिद्धान्तबाट राजनीतिक बहस गर्न चाहनुहुन्छ तपाईँ? तर यो प्रकारको अभिव्यक्ति नदिनुहोस्। लाग्छ आज सुनसरीका दुई चार व्यक्तिहरू मात्रै नभइदिएको भएदेखि तपाईँहरू जस्तो मान्छेहरू र तपाईँहरू जस्तो अभिव्यक्ति दिने नेता हुँ भन्ने साथीहरू आज कुन कुनामा हुनुहुन्थ्यो होला। तर हामीले त्यो पनि भनेनौँ, किनभने हामीले के मात्रै बुझ्यौँ भने जसले जति बुझ्छ उसले त्यति मात्रै बोल्छ र भन्छ। तर तपाईँहरूको अभिव्यक्तिले गर्दा आज हामी बाध्य भयौँ। यो बाध्यात्मक परिस्थितिले चाहिँ सिर्जना भएको एक प्रकारको शब्दहरू हुन्, यी उच्चारण भइरहेका छन्, चाहनाले होइन, रहरले होइन, कहर र बाध्यताले गर्दा हामीले यति भन्नुपर्ने आवश्यकता आयो। तपाईँहरूले यो भिडियो तपाईँको कानसम्म, तपाईँहरूको आँखासम्म पुग्यो भने हेर्नुहोस् कि गल्ती कसले कहाँ गरेको छ भनेर। मिडियामा जाँदैमा एउटा सत्यतालाई ढाक्न 50वटा झुट बोलेर हुँदैन साथी, यो कुरा महसुस गर्नुहोला।
अब सम्पूर्ण आमा बुवा दिदीबहिनी मङ्गोल प्रेमीहरू, हाम्रो मूलवासी मङ्गोलहरू, तपाईँहरूले आज यही भिडियोबाट चाहिँ सत्य प्रुभ भएको र तपाईँहरूले सत्यको प्रमाण अझै पनि खोजेर निर्वाचन आयोगमा गएर चाहिँ सबै कुराहरू चाहिँ खोजेर अध्ययन गरेर तपाईँहरूले प्रुभ गर्नुहोस्। र उहाँहरूले जति हामीलाई लान्छना लाउनुहुन्थ्यो, जुन मङ्गोल नेसनल अर्गनाइजेसनले, जुन Mongol national organisation doctor Gopal Gurung जुन हाम्रो अहिले सङ्गठनलाई उहाँहरूले लान्छना लाउनुहुन्थ्यो, एउटा चाहिँ फेक आइडीको माध्यमबाट त्यो पोस्टलाई चाहिँ लिएर लान्छना लाउनुहुन्थ्यो। आज कति मङ्गोल डाक्टर गोपाल गुरुङको सही सिद्धान्तमा फलो गरेर हिँड्ने मान्छेलाई पनि यस्ता के अरे रिन्चेन दोर्जे र थमान बुढा मगर जस्ता हाम्रो प्रतिनिधित्व गरेर गएका आदरणीय पात्रहरू त्यतिखेर जुन हामीले आदरणीय बनाएर उहाँहरूलाई पठाएका थियौँ, हाम्रो नेतृत्व गरेर, हाम्रो चाहिँ नेतृत्व गरेर प्रतिनिधित्व गरेर जानुभएको थियो, उहाँहरूले चाहिँ आज यस्तो हरकत गर्नुहुन्छ र तपाईँहरूलाई आमलाई ओझेलमा राख्नुभएको थियो। त्यो ओझेलबाट अब तपाईँहरू निस्किनुहोस् र यस्तो मान्छेहरूलाई तपाईँहरूले चिन्नुहोस् र तपाईँहरूले आजै तपाईँहरूले पनि कारवाहीको र उहाँहरूलाई स्पष्टीकरणको आज चाहिँ सत्य तथ्य त्यतिखेरको निर्वाचन आयोगको सत्य तथ्य मागेर उनीहरूको अगाडि नै त्यो कुरालाई चाहिँ बहस गर्न लाउनुहोस् र त्यसको चाहिँ एउटा निर्णय र निकास निकाल्न लाउनुहोस्।
र यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरू जो मङ्गोल गैर मङ्गोल जसले पनि हेर्नुहुन्छ यो भिडियो, कृपया यहाँभित्र भएको तर्कना बहसहरू सत्य तथ्य आफ्नो ठाउँमा रहेको होला। विषय बुझ्नेलाई यो कुरो कहाँ सत्य छ कहाँ असत्य छ भन्ने कुरो प्रश्न नै थाहा हुन सक्छ, तर जसले विषयसँग सम्बन्धित हुनुहुन्न थियो उहाँहरूलाई एउटा बहस एक पक्ष मनुसंवाद हो मात्रै भन्ने जस्तो लाग्न सक्छ। तथापि हामीले यो भिडियो चाहिँ विशेष गरेर थमन बुढा मगर र रिन्चेन दोर्जेजी उहाँहरू दुईजना दिनुभएको अभिव्यक्तिको प्रतिउत्तरमा रेकर्ड गरेर सामाजिक सञ्जालमा सेयर गरेका छौँ। र यो भिडियोले मित्र सुरजजीले भने जस्तै तमाम मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो आज निरङ्कुश तानाशाही एकात्मक हिन्दू ब्राह्मणवादी राज्य सत्ताले थिचो मिचोमा पारेर आज जिउँदो लास जस्तो भएर बाँचिरहेको तमाम मङ्गोलहरूले उन्मुक्तिको सास फेर्नको लागि पहल कदमी गरिरहँदा रहँदै पनि माथिल्लो स्तरबाट यसै छलकपट भएको छ। यो सत्य तथ्य बुझ्नुहोला। र भोलिको दिनमा पनि फेरि यस्ता धुर्त फटा चलाक स्यालहरूले तपाईँ हामीलाई फेरि पनि फसाउन सक्छ, यहाँलाई फेरि पनि त्यो प्रकारको प्रपञ्च रच्न सक्छ। त्यो विषयमा सतर्क रहनुहोला र तपाईँले को हो सत्य को हो असत्य, के हो साँचो के हो झुटो भन्ने कुरो पक्कै पनि बुझ्नुहुनेछ भन्ने हामीलाई लाग्छ, किनकि यो प्रमाणहरू हामीसँग सुरक्षित छ। र तपाईँहरू जो कोही पनि जान चाहनुहुन्छ भने कृपया मसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा कृपया यहाँहरू सिधै, किनभने नेपाल सरकारको एउटा विशिष्ट नियोग हो निर्वाचन आयोग भनेको, त्यो नियोगमा गएर निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवसँग सिधै कुरो पनि गर्न सक्नुहुनेछ र त्यहाँ गएर सम्पूर्ण श्रेष्ठहरू पनि हेर्न पनि सक्नुहुनेछ। र यहाँहरूलाई त्योभन्दा पनि अलिकति सजिलो आइडिया भनेको यहाँले अनलाइनमा गुगलमा पनि हेर्न सक्नुहुनेछ सम्पूर्ण विवरण। त्यो गुगलमा देखाउँदाखेरिको त्यो वेबसाइटमा देखाइने विवरणबाट सन्तुष्ट नभएको खण्डमा यहाँले हार्ड कपी सिधै गएर यस्तो प्रकारको दस्तावेजहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो दस्तावेजहरू हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि विश्वास लाग्नेछ भन्ने हामीले भरोसा गरेका छौँ। र जसले जे भने तापनि खस आर्य स्वीकारेको छैन भने तापनि तमाम सम्पूर्ण मगर समुदायहरूलाई, ठकुरी समुदायहरूलाई आज साथीहरूले खस आर्य बनाइसक्यो, खस आर्यको कोटामा दर्ता गरिसक्यो। नेपाल सरकारको निर्वाचन आयोगको सूचीमा हेर्नुहोस्, दोस्रो पटक निर्वाचन लड्नु पर्दाखेरि मगर समुदायहरू खस आर्यको सूचीमा दर्ज भएको छ, सूचीकृत भएको छ। यसको जिम्मेवारी अब साथीहरूले लिने कि नलिने? मगर तपाईँहरू र ठकुरी तपाईँहरू के हो? खस आर्य नै हो त? खस आर्य भने के ब्राह्मण क्षेत्री नै हो त? यसको हिसाब किताब खोज्ने नखोज्ने, यो विषयमा स्पष्टीकरण लिने नलिने? आज साथीहरू बाहिर बाहिर हिँडेर पब्लिकको अगाडि गएर धेरै चिल्ला चिल्ला कुरा गरेर तपाईँहरूलाई छलिरहेको छ। कृपया सजग रहनुहोला। खस आर्य हो या त मूलवासी हो, आप्रवासी हो या त यो माटोको भूमिपुत्र हो, यो विचार गर्नुहोला। र यति भन्दै आजको यो भिडियो मार्फत धेरै जानकारी तपाईँलाई मिल्छ नै भन्ने आशा लिएका छौँ। र फेरि पनि आवश्यकता परे दोस्रो दोस्रो भिडियोबाट, त्यो पनि लाइभबाट तपाईँहरूसँग भेट्ने बाचा हुँदै गर्दै म अनिल खम्बु
म सुरज उपचम्बा बिदा हुन चाहन्छु।
आजलाई बिदा हुन चाहन्छौँ।
जय मङ्गल।
जय मङ्गोल। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँहरूको दिन शुभ रहोस्, हर घडी शुभ रहोस्। जय मङ्गोल। सेवा सेवा रहोस्।